नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ एक सफल उद्यमी, हाल शार्क ट्याङ्क नेपालका चर्चित शार्क हेमराज ढकालको जीवनी यात्रा बारेमा। कसरी गाउँबाट सुरु भएको उनको यात्राले आज नेपालकी एक बहुराष्ट्रिय कम्पनीको निर्माण गरियो। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईँ पनि प्रेरित हुनुहुनेछ। हेमराज ढकालको जन्म 24 नोभेम्बर 1975मा बागलुङ जिल्लामा भएको थियो। बाल्यकालदेखि नै उनले सङ्घर्षको सामना गर्नु पर्यो, तर शिक्षा भने छाडेनन्। उनले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस स्टडिजमा मास्टर गरेका हुन्। पछि उनले हार्वर्ड बिजनेस स्कुल, MIT र लन्डन बिजनेस स्कुल जस्ता विश्व प्रसिद्ध संस्थाबाट व्यवस्थापनको अध्ययन पुरा गरे। सन् 2001मा हेमराज ढकाल र उनका दाइ चन्द्रप्रसाद ढकालले मिलेर आइएमई इन्टरनेसनल मनी एक्सप्रेसको सुरुवात गरे। त्यो समयमा नेपालमा विदेशमा रहेका नेपालीहरूले पैसा पठाउन धेरै कठिनाइ थियो। आइएमईले पहिलो पटक नेपालको रेमिट्यान्स सेक्टरलाई सुरक्षित र भरपर्दो बनायो। यसले लाखौँ नेपालको जीवन सजिलो बनायो। आइएमई ग्रुप अहिले नेपालको एक ठुलो समूह बनेको छ, जसले ब्याङ्किङ, बिमा, ऊर्जा, पर्यटन, सवारी साधन, डिजिटल पेमेन्ट, सूचना प्रविधि लगायतका धेरै क्षेत्र समेटेको छ। आज आइएमई ग्रुपमा 45,000 भन्दा बढी रोजगारीका अवसरहरू सिर्जना भएका छन्। हेमराज ढकालको दूरदृष्टिले नेपाली बजारमा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक मोडल भित्राएको छ। सन् 2009मा उनले आइएमई फाउन्डेसन स्थापना गरे, जसले शिक्षा, स्वास्थ्य र विपद उद्धारमा उल्लेखनीय कार्य गर्दै आएको छ। आज उनी शार्क ट्याङ्क नेपालका एक निर्णायक यानि कि शार्क बनेका छन्, जहाँ उनले नयाँ उद्यमीहरूलाई मार्गदर्शन र लगानी प्रदान गर्दछ। यो माध्यमबाट उनले धेरै युवाहरूलाई व्यवसायतर्फ आकर्षित गरिरहेका छन्। हेमराज ढकालको अनुमानित नेटवर्थ आज करोडौँ रुपियाँको रहेको छ, तर नेटवर्थ यति नै रहेको छ भनेर चाहिँ उनले खुलाएको छैनन्। उनी आज पनि सक्रिय रूपमा व्यवसाय विस्तार, नेतृत्व विकास र युवा उद्यमशीलताको प्रवर्धनमा लागि परेका छन्। तर उनले कहिल्यै आफूलाई सफलतामा रुमलिन दिएनन्। सरल जीवनशैली र कडा मेहनतमा विश्वास गर्ने व्यक्ति हुन् उनी। हेमराज ढकालको जीवन हामी सबैको लागि एउटा उत्कृष्ट प्रेरणा हो। गाउँबाट सुरु भएको यात्रा आज देशको आर्थिक नक्सा बनाउनेसम्म आइपुगेको छ। यदि तपाईँ सच्चा, शक्तिशाली, निरन्तर मेहनत र सही उद्देश्य राख्नुहुन्छ भने सफलताको ढोका तपाईँको लागि पनि खुल्न सक्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्तै अरू प्रेरणादायी कथा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, आजको भिडियो यति नै रहेको छ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।